तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ। यो धनी भन्ने शब्दसँग हामी तर्सिनु हुँदैन मित्रहरू, किनभनेदेखि कहिलेकाहीँ हामीलाई यस्तो शिक्षा सिकाइएको छ कि धनी हुनु भनेको चाहिँ पापी हुनु हो, धनीहरू स्वर्गको राज्यमा जाने छैनन्, धनी भनेको भ्रष्टाचारी अपराधीहरू मात्रै हुन्छन् भनेर यो गलत शिक्षाले गर्दाखेरि हाम्रो सोच पनि गलत हुन्छ। अनि धन सम्पत्ति, धनी भन्ने बित्तिकै ओहो यो त म होइन क्या हो, म धनी हुनु हुँदैन। यदि तपाईँको मगजमा धनी हुनु गलत हो, गरिब हुनु सही हो भन्ने सोच छ भने तपाईँ कहिल्यै धनी हुनुहुने छैन, तपाईँ सधैँभरि गरिब नै रहनुहुनेछ। निश्चित रूपले लेखेरै राख्नुहोस्, किनभनेदेखि जबसम्म तपाईँको मगज परिवर्तन हुँदैन तबसम्म तपाईँले आफ्नो जीवनमा ती कुराहरू देख्नुहुने छैन। परमेश्वरको वचनले।